करेन्ट 2X चाउचाउ खान लागिरहेको छु।
यत्रो खाँदा त भुँडी फुट्दैन।
फुटोस् न त, चारवटा त नि। सो नमस्ते everyone, welcome back my another video. आज म अफिस नजाने भनेर बसिरहेको थिएँ होइन, अचानक फोन आयो, अफिस पुगेर फर्किनु पर्ने भयो, एउटा सानो काम पऱ्यो अफिसमा। त्यही भएर म चाहिँ बिहान बिहान अहिले चाहिँ अफिस जान लागेको छु। अहिले जस्ट बिहानको 8 बजेर 3 मिनट मात्रै जाँदैछ, अनि एकैछिन अफिस पुग्नु पऱ्यो होइन, त्यही भएर म चाहिँ गाडी लिएर जान लागेको छु। अब अहिले चाहिँ अब प्रधानमन्त्री बनाउने प्रक्रिया भइरहेछ नि त, मतलब अब संसद विघटन, पार्लियामेन्टको उहरूदेखि लिएर संसद भवनमा त्यो माननीयहरू यताउतादेखि ल्याएर होइन, अब प्रधानमन्त्री बनाउने, शपथ खुवाउने होइन, सरकार गठन गर्ने, समिति गठन, अरे के बोलेको होला हौ मैले, संसद विघटन गर्ने, सरकार गठन गर्ने होइन, अब राजीनामा दिनुपर्नेहरूले दिने, त्यस्तै त्यस्तै अब कामहरू अब हुन लागिरहेछ। म कहिले प्रपर राम्रोसँग छुट्टी लिएर बस्न सक्दिनँ कि, के न के परिहाल्छ, कुदिहाल्नु पर्छ। जस्ट अहिले भन्ने लाग्नु गाइस। यति सामानको लागि गाइस अफिस पुग्नु पऱ्यो क्या म बिहान बिहानै। अहिले चाहिँ म पुगेर पनि फर्किसकेँ होइन, अनि अहिले 10 बज्नलाई 8 मिनट बाँकी छ। त्यही होइन, त्यो चाहिँ एउटा बहुमूल्य नि भनौँ न, के आज के भइरहेको मेरो जिब्रोलाई, बहुमूल्य त नभनौँ होइन, बहुमूल्य झन्डै भन्छ कहाँबाट आयो फेरि छिर्छ त। यो चाहिँ एउटा सामानहरू छ, जस्तै गिफ्ट जस्तै हो त्यो होइन, अब खोलेर देखाउनु त नमिल्ने होला यो। जे होस् त्यसैको लागि भयो नि अफिस पुगेँ आज बिहान बिहानै, अफिसमा आएर रहेछ कि, अनि म आज अफिस नजाने भएको, यो आजै रिसिभ नगरी नहुने रहेछ, त्यही भएर अनि अब मेरो काम थियो क्या होइन, अनि त्यही कामको लागि म बसिरहेको थिएँ रुममा, रुमबाटै गर्छु बाहिर निस्किन्न भनेर बसिरहेको मान्छे। ल आइपुग्यो त नि त्यसका बाजे। जस्ट गाइस अहिले चाहिँ म रुममा आइसकिसकेँ। आमा त कता गयो, बाहिरबाट चाबी लाएर हिँडेको त कता गयो। भोक लाग्यो गाइस, के पकाएको त आमैले? यो साग पाकेछ, यो पालुङको होइन। यहाँ के छ, मासु रहेछ यहाँ, त्यो चिकन हो। अँ यो खाना रहेछ। बट आमै कहाँ गयो क्या, अब फेरि मोबाइल पनि यहीँ छोडेर हिँड्छन् कि फेरि आमै चाहिँ। आमा आउनु रे, म गम गम खाना खाइराख्नु रे टाइपको हुन्छ कि क्या हो। एउटा बोलेको बोलेछ बाहिर के सुया बोलिरहेको थियो।
पिट्टु, ए पिट्टु, पिट्टु, खै त हजुर भनेको? पिट्टु, खै त हजुर भन्न, हजुर हजुर भन्न, हजुर भने खै त? भर्खर आएको हौ, अफिस गएर आएको नि, अफिस गएर आएको हो। के खायो तिमीले? के खायो? के खायो? के खायो भने? ल अब यति नै।
देख्नुभयो, यो दोहोरो बोल्दैन कि, मतलब मान्छे अगाडि गयो भने बोल्दैन क्या, यो टाढैबाट बसेर लुकेर बोल्यो भने बोल्छ फेरि, तर बोल्न चाहिँ बोल्छ। त्यो सानो बच्चा जस्तो के, मतलब हुन्छ नि, उसले बोलेको उसैले मात्रै बुझ्छ, उसको भाषै बुझिँदैन। कुनै कुनै शब्दहरू चाहिँ राम्रै बोल्छ, अनि जस्तै मैले सोधेको एन्सर दिँदैन क्या, उसले पनि प्रश्नै गर्छ मलाई। त्यही हो, सो सिक्दैछ बिस्तारै बिस्तारै। ऊ एक्लै बोलेर लेख्यो। अब उसलाई लाग्यो होला म यहाँ भिडियोमा बोलिरहेको छु, उसले मैसँग बोलेर ठानिरहेको छ क्या, अनि नजिक गयो भने बोल्दैन, हेरिराख्नु है त। पिट्टु के भनेको? के भनेको?
खोइ त फेरि बोल्दैन। के भनेको? हँ? के भनेको? खोर्सानी पनि खाइनछस्, मकै खाने? यसलाई एकदाना मकै दिउँ ल गाइस। यसलाई अर्को पनि यो डन्डा हालिदिनुपर्छ कि हो है, यस्तो फलामको डन्डा। कसरी खान्छ गाइस यसले मकै पनि। हेर्न हड्डी ल, भिडियो बनाउँदैछु म। यसरी खान्छ कि यसले, भित्रभित्रको मात्रै हुन्छ नि, पिठो मात्रै खान्छ मकैको पनि। अरू जस्तो सर्लक सर्लक निल्दैन यसले। यसको यत्रो ठुलो जिब्रो हुन्छ। अब आमै कहाँ गएको भने थाहा छैन, मोबाइल पनि यहीँ छोडेछन्। अब म चाहिँ खाना खानु पऱ्यो है, 10:30 हुन लागिसक्यो होइन, भोक लाग्यो होइन। यहाँनिर चट अघि पनि देखाइहालेँ मैले, यहाँ मासु, साग, खोर्सानी, यो अचार रक्सीको खाना। दाल भइदियो अलिक ठिक हुन्थ्यो, अब फोकै हुने हो क्या, तर केही छैन। कहाँ गयो तिमी आज दिनभरि?
लसुन गोड्नु गएको नि, कहाँ जानु?
भातै नखाइ नखाइ?
अनि भात कहाँ खानु त? भात नखाइ त भएको त।
लसुन गोड्न गयो मान्छे गए गई आएर खाना पनि नखाइ, त्यतिकै सुते सुते सन्चो भएन अरे। आमा छोराकै टाउको दुखिरहेछ। मेरो चाहिँ मैले त चस्मा पनि लिएर आएको छु यो नयाँ होइन, अघि मतलब अब मेरो पहिलाको चस्मा चाहिँ जुन यहाँ छ यो चस्मा थियो होइन, यो चाहिँ अलि सस्तो पनि हो। यो चाहिँ मैले कति 500-600 कतिमा किनेको थिएँ होइन।
खै के मलाई काम दिन्छ।
लगाऊ त।
सुहाउँछ सुहाउँदैन है, ल म लगाइहेर्छु त।
ठ्याक तर्साउने जस्तो देखियो तिमीलाई त।
तर्साउने जस्तो देखिँदछ।
अनि सो यो चाहिँ मैले
छोरा मान्छेको हो, अनि मैले लाउँदा कहाँ सुहाउँछ?
यो चाहिँ यो फ्रेममा ओरिजिनल भएको चाहिँ 1050 कति भन्दै थियो। अनि यो फ्रेम चाहिँ नयाँ, मतलब यो सिसा चाहिँ नयाँ हाले हो, मतलब अर्को काटेर घोटेर हाले हो होइन। अनि त्यही भएर यसलाई चाहिँ 2300 रुपियाँ परेको टोटल होइन। यो चाहिँ सबैभन्दा खतरावाला अरे क्या यो सिसा चाहिँ, मतलब यो फाइबर समथिङ के भनेको थियो। अनि यो कस्तो भन्छ अब यो यस्तो हुन्छ अरे क्या, ब्लू र यो कस्तो दुई कलर हुन्छ अरे क्या यो। अनि यो चाहिँ 24 घन्टा लाइटमा पनि लाउन सक्यो अरे कि, जस्तै मोबाइल ल्यापटप जतिसुकै चलाए पनि यो मजाले युज गर्न सक्यो अरे, यसबाट चाहिँ केही डर छैन अरे कि। अनि यो सिसा झिकेर अर्को लाउनुको कारण पनि यो नघोटियोस् भनेर कि। यो जस्तै यो चाहिँ सिम्पल यो ओरिजिनल हो, यो चाहिँ यो यहाँ कि यहाँ हो कता यता कता यसमा होला होइन, अलिअलि घोटिएको छ क्या यो चाहिँ। अनि त्यही भएर यो ल्याएँ। अनि प्रेसर नापेको, प्रेसर बढी रहेछ, त्यही भएर पनि टाउको दुख्यो होला मेरो पनि। आज घरमै काम थियो र बसेको म, सन्चो नभएर यत्तिकै सुते सुते भयो। अहिले चाहिँ अब ठिक ठिकै छु, प्रेसर जाँचेर आइयो। मेरो वेट पनि नापेर आएँ, कति थियो होला मैले भन त?
कुन मलाई के थाहा?
वेट म घटेको रहेछु कि बढेको रहेछु भन न।
घटेको होला नि।
एक्ज्याक्टली रहेछु, घटेको रहेछु। म 80 केजी ठ्याक्कै रहेछु आज वेट चेक गरेँ। पहिला कति थिएँ? गाउँ जानुभन्दा अगाडि म 83 केजी थिएँ, ठ्याक्कै 3 केजी घटेछु एक महिनामा। अहिले मेरो प्रेसर बढ्नको कारण एउटै के भन्दाखेरि मैले अहिले खाना खान थालेँ। पहिला म बिहान बेलुकै खाना खान्न थिएँ, अहिले एक टाइम खाना खान्छु बिहान, बेलुका प्रायः ढेँडै खान्छु। म सकेसम्म खाना खान्न, रोटी ढेँडो त्यस्तै खान्छु। अब कहिलेकाहीँ त्यस्तै हो। अब अहिले चाउचाउ खान लागेको छु, यहाँ पानी उम्लिसक्यो त्यही पनि। चाउचाउ पनि कुन भन्नु न, ए करेन्ट 2X चाउचाउ खान लागिरहेको छु। अलिकति भयो नि खाऊ न। चारवटा चाउचाउ पकाएँ गाइस है, यहाँ देख्न सक्नुहुन्छ। आमै त नखाने भन्छन्, अब एक्लै खानु बाध्यता भने जस्तो। ओहो बोटुको अन्त भारी भयो त, थालमा खराउनु पऱ्यो क्या। अब यसलाई
यत्रो खाँदा त भुँडी फुट्दैन।
फोटोस् न त, चारवटा त नि। के गर्ला? चिकन पनि छ गाइस। ल गाइस बसौँ, कागती काटौँ न अलिकति। ल बसौँ है गाइस, यहाँ कागती आधिपट्टि भयो हुन्छ। आजभोलि नि कागती पाउँछ र भन्नु होला चैतमा। बाह्रमासी होला साबुनमा त 15 रुपियाँ गोटा पाउँदो रहेछ। बादल लागेको छ सबै, चस्मामा बादल लागेर। लास्टमा यति रह्यो गाइस, पिरो पनि हुँदैछ मलाई। मम्मीले कन्तीमै बजाउँदै हुनुहुन्छ, हिजोको भिडियोमा नि कन्तीमै बजाउँदै हुनुहुन्थ्यो मम्मी।